ल गाइजहरू, हामी होटल मिनारबाट हामी जाँदैछौँ। अब हामी बिहानै स्वयम्भूको लागि हिँडेका छौँ घुम्नको लागि।
सम्पूर्णलाई मेरो फुल भ्लगमा स्वागत छ। अलिकति यो भिडियो लामो हुन सक्छ तर इन्ट्रेस्टिङ छ। हामी स्वयम्भू झर्न लागिसकेका छौँ र आज हामी जेठको 3 गते स्वयम्भूमै आज हामी भिजिटिङ गर्नेछौँ, रमाइलो गर्नेछौँ।
स्वयम्भू लगायत हामी दुई तीन ठाउँमा भिजिटिङ गर्नेछौँ आज। हाम्रो भिजिटिङ स्वयम्भूको गुम्बा चोकबाट सुरु भयो।
गाइस, हाम्रो स्वयम्भू देखिरहेको।
काठमाडौँको स्वयम्भूनाथ स्तूप युनेस्को विश्व सम्पदा सूचीमा समावेश छ। यो स्तूप काठमाडौँ भ्याली नामको विश्व सम्पदा क्षेत्रमा पर्छ, जसमा काठमाडौँ उपत्यकाका 7 प्रमुख स्मारक क्षेत्रहरू समेटिएका छन्। स्वयम्भूनाथ तीमध्ये एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक स्थल हो। यसलाई मंकी टेम्पल भनेर पनि चिनिन्छ र यो बौद्ध धर्मका अनुयायीहरूका लागि अत्यन्तै पवित्र स्थान मानिन्छ। स्वयम्भूनाथ स्तूप, स्वयम्भू महाचैत्य काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो र पवित्र धार्मिक स्थलमध्ये एक हो। यसको इतिहास धार्मिक कथा, पुरातात्विक प्रमाण र सांस्कृतिक परम्परासँग गहिरोसँग जोडिएको छ। प्राचीन धार्मिक कथा। स्वयम्भूनाथको उत्पत्ति सम्बन्धी सबैभन्दा प्रसिद्ध कथा स्वयम्भू पुराणमा पाइन्छ। यस अनुसार धेरै पुरानो समयमा काठमाडौँ उपत्यका एक ठुलो ताल नागदह थियो।
जुन हेऱ्यो त्यही राम्रो।
ल भनिदिनुहोस् त कति हो? हामीले 120 रुपियाँ दिएर उहाँलाई यो कामको लागि सम्मान स्वरूप हामीले जति जति परे पनि हामीले खरिद गर्दैछौँ है।
उक्त तालको बीचमा एउटा दिव्य ज्योति स्वयम्भू ज्योति प्रकट भयो। पछि मञ्जुश्री बोधिसत्व चीन वा तिब्बत क्षेत्रबाट यहाँ आए र चोभारको पहाड काटेर तालको पानी बाहिर निकालिदिए। पानी सुकिएपछि त्यही ज्योतिलाई आधार मानेर स्वयम्भूनाथ स्तूप निर्माण गरिएको मानिन्छ। ऐतिहासिक विकास। स्वयम्भूनाथ स्तूपको निर्माणको प्रारम्भिक समय करिब 5औं शताब्दी लिच्छवी कालतिर मानिन्छ। लिच्छवी राजा मानदेव 464 देखि 505 इस्वी सम्वतको समयमा यहाँ स्तूप निर्माण वा पुनर्निर्माण गरिएको उल्लेख पाइन्छ। मल्लकाल 12औं 18औं शताब्दीमा स्तूपमा थप सजावट, मन्दिरहरू, हरिहर मूर्तिहरू, प्रार्थना चक्र, मणिचक्र आदि थपिएका थिए। यसको धार्मिक महत्त्व। यो स्थान बौद्ध धर्म र हिन्दू धर्म दुवैका लागि पवित्र मानिन्छ। स्तूपको चारैतिर बुद्धका आँखा ज्ञान र करुणाको प्रतीक बनाइएका छन्। यहाँ रतिदेवी, वज्र, विभिन्न बौद्ध तथा हिन्दू देवताका मन्दिरहरू पनि छन्। र यस मन्दिरको वर्तमान अवस्था। स्वयम्भूनाथ आज पनि काठमाडौँको प्रमुख धार्मिक, सांस्कृतिक तथा पर्यटकीय केन्द्र हो। यहाँबाट उपत्यकाको सुन्दर दृश्य देखिन्छ र दैनिक पूजा, दीप प्रज्वलन तथा परिक्रमा गर्ने परम्परा आजसम्म कायम छ। एकैछिन बाँदर जिस्काउन बसियो। यो बाँदरले के गर्दो रहेछ भनेर मैले यसलाई जिस्काइरहेँ र यो झम्टिन पनि खोजिरहेको थियो, तर पनि अन्तिमसम्म यसले के गर्दो रहेछ भनेर मैले यसलाई जिस्काउन चाहिँ छोडेन है। अब यसले के गर्दो रहेछ हेरौँ है त। गाइजहरू, यो मेरो मिनी भ्लग भनौँ अथवा अलिकति लामो भ्लग नै हो यो। ल हेर्नुहोस् है, अब झम्टिन आउँछ है। ऊ झम्टिन आयो है, तर यसको पनि मनमा डर हुन्छ, मान्छेसँग गयो भने पिटाइ खाइन्छ कि भनेर। यसरी स्वयम्भूनाथको इतिहास धार्मिक कथा र वास्तविक ऐतिहासिक विकासको संयोजन हो, जसले यसलाई नेपालको अद्वितीय सम्पदा बनाएको छ।
नारियल पानी।
के खाने रे?
नारियल पानी। म त फलफुल खान्छु। नारियल पानी।
नारियल पानी खाने रे ल।
स्वयम्भूमा 1-1.5 घण्टा समय बिताइसकेपछि हामी गइयो सुन्धारा, जहाँ एउटा भाइरल प्लेस रेस्टुरेन्ट रहेको छ।
कस्तो फिल भइरहेछ? हँ इभा?
गाडी लाग्यो।
यो त मरेको स्याल जस्तै भएछ त।
तेरो ऐनामा थियो, दिमाग खराब फ्रेस भयो गाइज।
त्यो रेस्टुरेन्टको नाम हो धरहरा गार्डन रेस्टुरेन्ट र हामी बिहानै 8, 8:30 बजीतिर यहाँ आइपुगेको कारणले यहाँ कुनै खाजा नास्ता केही पनि थिएन, तर यहाँ कोल्ड ड्रिङ्क्सहरू थियो र हामी तिनजना भएर माथि गएर फोटो सेसन र भिडियो क्लिपहरू खिचियो। यहाँबाट हेर्दा धरहरा एकदमै शानदार देखिरहेको थियो। खासमा यहाँ मान्छेहरू 3-4 बजेदेखि एकदमै मान्छेको घुइँचो लागेको हुन्छ र यहाँको सिन नाइटमा अत्यन्तै राम्रो पनि देखिन्छ। तर हामी बिहानै आएको कारणले गर्दा त्यस्तो खासै नराम्रो त भन्ने होइन। जे होस्, हामी आउँदा कोही पनि थिएन, फ्री थियौँ र फ्रिली हामी भिडियो सुट र फोटो सुट गऱ्यौँ। 40-45 मिनट यहाँ हामी बसिसकेपछि हामी तिनैजना कोल्ड ड्रिङ्क र म चाहिँ क्यापेचिनो कोल्ड कफी लिएँ।
मेरो चेलीहरू किमा नुडल्स खाने रे। ल ल, ह्याप्पी हो।
किमा नुडल्स खाने भनेपछि सानै ठुलो। त्यसपछि यही नजिकैको रत्न पार्कमा यो फुलेको फुलतिर हामी आयौँ, जुन यो भाइरल प्लेसको रूपमा चिनिन्छ। यो फुलको नाम हो जकरन्डा फ्लावर्स। यो अहिलेको सिजनमा काठमाडौँ भ्यालीमा फुलेको देख्न सकिन्छ र एउटा भाइरल यस्तो प्लेस छ कि महालक्ष्मी स्थान ललितपुरमा अवस्थित छ। यो भाइरल प्लेस घुमिसकेपछि हामी माइक्रोबस चढेर सरासर हामी बस पार्क आयौँ र झोलाहरू लिएर हामी बस पार्कमा आएर बस चढेर हामी घरतर्फ 3 बजेतिरबाट आउन सुरु गऱ्यौँ। हामी यो बसमा आउँदै गर्दा यो बसमा एउटा साउथ मुभी फिल्म लगाएको थियो र यो साउथ मुभी फिल्म हेरेर त मेरो रौनै ठाडो भयो। यसको नाम हो इगल। मैले यो फिल्म आँखा एक झिमिक नगरिकन हेरेँ। तपाईँले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो अन्तिम भिडियोलाई यहीँ बिट मार्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।